ल भयो भाग्यो अनि भयो।
असी गर।
जान्छ जान्न र सानो।
पुग्यौ हामी दुःख गाह्रो नमान्नु।
साथीहरू यति नै, यतिको त हुनु परिहाल्यो नि त, म त
चेली भनेपछि चाहिँ यस्तो चाहिँ हुनु पर्यो। अनि सधैँ नै नभए पनि कहिले कहिले।
हो नि त। हेलो एभ्रिवान, जोरले नमस्ते सबैजनालाई, स्वागत छ कुमारी राई मगरको युट्युब च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै छु। एकदमै धेरै समयपछि करिब 5 महिनाको अन्तरालपछि म फेरि पनि भ्लग ल्याउँदैछु। साथीहरू एकदम अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज चाहिँ विशेष चाहिँ भाइटिका हो हैन, तिहारको माहौल चलिरहेको छ, भाइटिका छ। अनि यो चाहिँ विशेष हाम्रो 2082 सालको भाइटिकाको सम्झनाको लागि भए पनि हुन्छ। अब भ्युजहरू त त्यस्तो गएको छैन होइन साथीहरू, भए पनि अब पछि हेर्दाखेरि यसो हुन्छ नि, अलिकता यसो फर्केर हेर्दाखेरि कस्तो थियो त्यति बेलाको हाम्रो भाइटिका जस्तो हुन्छ, त्यति बेलाको उमेर हाम्रो जस्तो हुन्छ होइन। हो, त्यसको लागि सम्झनाको लागि मैले ब्लग बनाउँदैछु साथीहरू। साथीहरू अहिले चाहिँ म चाहिँ माइतीमा छु। मेरो चाहिँ घर नि माइत नि एउटै गाउँमा एउटै ठाउँमा भएको कारणले नजिकै छ होइन। यसो घरबाट आँगनमा निस्किएर ओ मामी हो बोलाउनु थाल्यो भने चाहिँ माथि सुनिन्छ, माइतबाट सुनिन्छ। त्यही भएर म चाहिँ भाइको लागि टिका बोकाउनको लागि घरबाट तयारी गरेर आइसकेको छु। अब भाइ चाहिँ रेडी हुँदैछ। अब साथसाथै साथीहरू देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छु। एकदम अब नेपालमा त आउन पाउनु भएन होला कति दाजुभाइहरू दिदीबहिनीहरू होइन, भए पनि जुन ठाउँमा जस्तो छ खुसी भएर बस्नु होला। सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु। यसपालिको तिहार मनाउन साथसाथमा परिवारको साथमा मनाउन नपाए के भयो त, अब अर्को सालको तिहारमा परिवारसँगै मनाउन पक्कै पाउनुहुन्छ भन्ने मेरो के छ आशा छ। हेरौँ हामी चाहिँ अब गाउँले परियो होइन, गाउँघरमा यस्तै हो। अनि एकदम सिम्पल तरिकाबाट, जस्तै एकदम सामान्य तरिकाबाट गाउँमा घर पनि यस्तै लिपेको, माटोले लिपेको नर्मल तरिकाको घर छ होइन। गाउँमा एकदम सामान्य तरिकाबाट, धनी सनी मान्छेहरू होइन नि त, हामी त गरिब सानो मान्छेहरू हो नि त हामी भनेको होइन। त्यही भएर एकदम नर्मल तरिकाबाट तपारी भन्न पनि आउँदैन क्या, हेर्नु त यस्तो छ क्या मेरो फेरि अवस्था। तपारीमा चाहिँ टिकाहरू राखेर यत्रो सानो सानो दुना बनाएर तपारी, त्यो सालको पातको तपारी बनाएर दुनो बनाएर सानो सानो त्यहाँ फेरि टिका मुछेर अनि त्यही लगाइदिने, अनि चट्ट ढाका टोपी लगाइदिने। अनि गाउँमै आँगनमै के अरे फुलेको फुल के भन्छ त्यसलाई, सयपत्री फुल, मखमली फुल त फुलेन यसपालि हाम्रोमा छैन, पाएन, त्यहाँबाट त्यो चाहिँ भएन। सयपत्री फुल चाहिँ छ, हो त्यही उनेर ल्याएको छु, त्यही लगाइदिने हो। एकदम सामान्य तरिकाबाट तर एकदम रमाइलो तरिकाबाट हाम्रो तिहार मनाउने छौँ। साथसाथै अब हामी चाहिँ एकदम पूजाआजा गर्ने अनि यस्तो यस्तो कुराहरूमा चाहिँ एकदम ज्ञान भएको चाहिँ छैन, त्यस्तो जान्ने पनि छैन, कोही सिकाउने पनि छैन। त्यही भएर भए पनि अब जस्तो जानिन्छ त्यस्तै तरिकाबाट लाइन्छ टिकाहरू। सो साथीहरू अझै पनि ल अब के गर्नु त, ए हजुरहरूको चेलीलाई ल लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। एकदमै फ्याट कि फ्याट सेयर गरिदिनु होला, एकदम सपोर्ट चाहिएको छ, सपोर्ट गरिदिनु होला। 1K subscriber त पुगिसकेको छ, तैपनि भ्युजको कमीको कारण मैले आजभोलि ब्याक टु ब्याक भिडियो ल्याउन सकेको छैन। त्यसपछि यो क्यामेराको क्वालिटी नि अलि छैन, त्यसपछि मेरो बोल्ने शैली नि अलिक कम छ है। यस्तै छ साथीहरू, तपाईँहरूको साथ सपोर्ट पायो भने त म त कहाँ पुग्छु पुग्छु नि, के गर्नु, साथ सपोर्ट नपाएर त हो नि यहाँ मैले भ्लग गर्न भ्लग कन्टिन्यू नगरेको। ल आऊ यता आउनु त मेरो भाइ, welcome गर्छु म तिमीलाई। ल ल अब टिका बोकामा है त साथीहरू। ल भनेको थिएँ नि साथीहरू, एकदम नर्मल तरिकाले टिका मुछेको छु। अब बोकाउने पालो है। यस्तै छ हाम्रो गाउँतिर, यस्तै छ सुन्तलाहरू छ, त्यही फलफुल भयो। त्यो सयपत्री, यो के माला रे बाबु? यो पनि भयो, यता गाउँमा पायो, त्यो त लगाइदिनु लाग्यो। ल भाइ, अब फुलहरू च्यार्न हुन्न भन्छ, के गर्नु, यस्तै छ, के गर्नु, पाप नलागोस्। अब सबभन्दा सुरुमा यही टिका लगाइदिनु त होला। कुन चाहिँ लगाउने हो र? पहिलो अब के भएको यो केमिकल जस्तो।
त्यहाँबाट नबस्, त्यहाँ ठ्याक्कै त्यहाँ साइडमा बस्नु,
मलाई थोरै पानी ल्याइदिनु न, थोरै पानी ल्याइदिनु, बोलाएकै छैन,
पानी ल्याइदिनु।
ठ्याक्कै
पानी ल्याइदिनु, ढक लगाएर अनि ट्याक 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 लगाइदिन्छ।
त्यहाँ जति थियो हाम्रो जान्छ।
के हुनु?
I'm going outside.
Come here my dad. किन यो केमिकल जस्तो किन यस्तो भएको? हेर त, यो छोयो भने यस्तो हुन्छ न, फेरि पग्लिन्छ। उफ उफ उफ।
जम्मै।
स्वाहा नि बा। अब कुन कलरको लगाइदिने? सबै कलरको मिक्स गरिदिने होइन?
लास्ट
ए पुरा हात लियो कि तलबाट कि माथिबाट? बसेकै छैन त, किन हो यस्तो नबसेको? जान्छ कि यहाँ सबै यो त लास्टमा सबै लाउन भ्याइछ। यो कलरहरू सबै कलर लाउनु पर्छ नि। ओके, लपक्कै बसेको कि यो चाहिँ। मैले धेरै त्यो कलर उस लाएर फेरि त्यहीँ त्यहीँ भयो क्या, त्यहीँको त्यहीँ भयो। ल भयो, राम्रो भएको।
हाम्रो thank you.
हाम्रो कोसेली welcome. अब के पहिला पहिला कोसेली दिने र? पहिला त लगाइदिने होला नि। टोपी लगाइदिने हो कि? यो कसरी मिलाउने? यसरी होइन, हेर्नु ल्याउनु त बाबा, अनि ल्याउनु त
होइन ल्याइदिने रे।
माथि नै लिनु जानुभयो कि खै त्यो हेर्दा अरू कस्तो मानिस
माथि
अलि तल गर न,
ल तपाईँको
अलि तल गर, सुहाउँदैन त्यस्तै त।
भएन र?
हो ठाउँ त सो नाइस।
अँ चिकेर ल यो त जान्छ जान्न र, त्यो सानो हो कि माला पनि। ल अब खानेकुरा पालो।
खुवाउँदिनँ।
धन्यवाद।
Welcome. अब ढोग्नुपर्छ मेरो खुट्टा।
ढोग्नु पर्छ हो दिएर त फेरि।
झोर ल
ल भयो भाग्यमानी भएस्, ठुलो मान्छे बनेस्।
ऐसी गर
ल निला झोर न।
अब तिमीले मलाई बोकाउनु पर्छ, मेरो पालो अब।
है,
ओइ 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 कहाँ गयो बोक्यो?
कस्तो
मजाले के फेरि।
भयो होइन खोइ।
अब यहाँ गर न,
ड्याउ ड्याउ। ए धन्यवाद।
पैसा त अब झोरो।
2500।
ल झोरो, अब झोर्के भएन।
के अरे झोक्नुपर्छ र?
अँ
हो र? होइन होला, होइन होला।
हाल्ने क्या कस्तोमा पतिल। ल भाग्यमानी भएछ। ल छाना।
त्यो भयो। साथीहरू टिकाको काम चाहिँ भइसक्यो हाम्रो। अब चाहिँ अब फोटो सेसन चल्दैछ। यस्तो राम्रो हाई क्वालिटीको मोबाइल छैन कि र, यहीबाट हो सारा सुरु सम्झनाहरू हुन्छ। बाबा हजुरलाई welcome छ मेरो भ्लगमा।
Thank you, thank you, धन्यवाद।
अब केही भन्नुहुन्छ? अब भन्नुहोस् छोरीको भ्लगमा।
के भन्नु त अब, के भन्नु सर, मैले त अब सबैले हेरिदिनु होला होइन, त्यही अरू गर्न चाहन्छु।
तिहार त एकदम लाखा नि हजुरलाई होइन? कतिको लगाइरहेछ
लगाइरहेको
ल
तिहार त, झिलिमिली लगाइरहेछ पुरै।
भिडियो मारे त चप्पल माथि।
ल मेरो भाइ मम्मी यता हुनुहुन्छ। मम्मी
हजुर।
ल
अँ ल ल अब ल पोज्दै नि त भाइ, ल म फोटो खिच्छु।
फोटो खिच्दिनँ।
लगे टिका बोकाउने काम भइसक्यो, मैले चाहिँ बोकाइसक्यो, भाइले मलाई बोकायो। हेर्नु त छड्के बोकाइदिएर फोटो खिच्दाखेरि कस्तो नराम्रो आएको, यहाँबाट झरेर यतासम्म आइपुग्यो। अब फेरि मेरो अमाजु दिदीले बोकाइदिनुहुन्छ मलाई। यता अमाजु दिदीले फेरि टिका मुज्दै हुनुहुन्छ, उहाँले नि लगाइदिनुहुन्छ। अब फेरि टिका थाप्दै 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 हिँड्ने हो कि। फेरि आउनु यहाँ त हुनुहुन्छ मेरो नन्दनारी। हामी चाहिँ जुडुवा दिदी बहिनी।
दिदी बहिनी हो के?
त्यही माथि ठ्याक्कै टिकटक बनाउन नि राम्रो हुन्छ, भिडियो बनाउन राम्रो हुन्छ भनेर एउटै सेट लिएको कपडा पनि होइन। के बोल्नुहुन्छ र हजुर? लजाएर भुटुक्कै छ। ल
मामुले टिकाहरू ए बडाका छन् नि हो।
त्यसले हिजो म छ नि के छोले के परेको छ नि ट्याप ट्याप काम नि हुन
मिनी फिच कने त गियाच कने त मिसी गियाच दे
कुस्ती गरेर खालि क्या बोकिन
गोटा दिउँ न क्या माछा नै
इला इला चुवा
ल बिहामार खुसी कठाङ कि ओटी दिनै
बोपरा दुटे जेन गिले डेउला नानीको अझ मा जाबैको डेउला नानीको ल एपे अत्तरी छना चाहिँ ngौ फेर हाम फेर हेन ए मार्च नाको हाम कुटले क्या सोझो हाले नि।
ए च्या
पैसा लागे।
ल इसी चाहिँ छैन कान नानी किन इसी नमाउसको डेङ होइन नि नु पढाइ कुडी इमसम्म राख इच्छाले होसे पुरा छन् भ्यान उठा रा है निङ्की चाहिँ।
ल ल ल ल।
दुःख गाह्रो नमान्नु।
इन गर्ने हो।
इन गर नि त, इन गरेर बोल। गर्मी भयो, हात दौडेर आएको गर्मी भयो।
अहिले त गरिन नाचेर भ्याइसक्यो।
साथीहरू अहिले चाहिँ म चाहिँ मेरो घर छैन, मेरो साथीको घर छ। तपाईँहरूले चिन्नुभयो, मेरो रामा यता छ, मेरो प्यारी साथी है। हाम्रो चारजना ग्रुप छ नि त, चारजना मध्ये मेरो एउटा साथी। अनि र हामी फेरि पुरा लाइभमा सल्लाह गरेर आज रमाइलो गर्नुपर्छ है जम्मा भएर भनेर, यता रामा लाइभमै छ अझसम्म पनि टिकटक लाइभमा। ल त नि जम्मा भएर रमाइलो गरौँ भनेर म फेरि साथीहरूले भनेपछि यस्तो बिरामी हुँदा पनि म दिउँसैदेखि यस्तो बिरामी भएको थियो, त्यही भएर मैले भिडियो कन्टिन्यू गरेन साथीहरू।
भ्लग हो, सबैजना सब्सक्राइब गरिदिनु ल।
भिडियो कन्टिन्यू गरेन।
ओके, मेरो राई दिदीको युट्युबमा आएर सब्सक्राइब गरिदिनु होला।
त्यहाँबाट अब त्यस्तै त्यस्तै भयो, यत्तिकै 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 भयो। त्यही भएर चाहिँ अहिले चाहिँ भिडियो फेरि कन्टिन्यू गर्दैछु।
ओके गाइस,
सो इन त गर्नै पऱ्यो होइन। फेरि साथीहरूले बोलाएपछि चाहिँ म चाहिँ मरेपछि नि बिउजिएर जिउरो भएर आउने खालको मान्छे क्या।
ओके सब्सक्राइब, ओके दाजी।
साथीले भनेपछि त्यस्तो खालको मान्छे, साथीको लागि त्यस्तो खतरा के है।
ओ दिदी, इमा भेना मारी
साथीले त्यस्तो भनेपछि म दौडेर आएको, एकजना आएन, रितु चाहिँ यता आइसक्यो, ऊ यहाँ बसिरह, अनि म यहाँ
भेना मारी वाला नगर
लङ्गरानु
छु। अनि एकजना आएन, मिस मगर्नी आएन।
ओ देउला नु मारी क्या
अनि यता चाहिँ रमा छ, ऊ चाहिँ लाइभमै छ के अरे। अनि कस्तो कस्तो भयो आज तिम्रो त्यो भाइटिका, आज त्यो तिहार कस्तो भयो भन।
त्यता मेरो अनि टिका नलाए पनि मेरो रमाइलो भयो गयो। अनि घरदेखि अलिकति निक्लिन त गयो, रमाइलो भयो।
अनि यिनको घर र मेरो घर चाहिँ 5 मिनटको दुरीमा छ भए पनि म चाहिँ दौडेर 2 मिनटमा आइपुगेँ।
छिटो एकछिनमा आएँ।
तर यस्तो हो साथीहरू, फेरि है यति बेला नै ल तिमी घर जाऊ है एक्लै भन्यो भने चाहिँ डराउँथ्यो, यिनीहरूले भनेर चाहिँ म नडराइकन दौडेर आएको होइन। त्यस्तो पावर छ, त्यस्तो पावर छ क्या ममा अरे के, ममा हो कि मेरो साथीहरूको पावर हो त्यो चाहिँ थाहा भएन।
साथीको लागि यति त हुन पर्यो नि साथी साथीमा। ओके
ल यति नै, मैले एकदम धेरै समयपछि भ्लग ल्याएको हो, त्यो पनि भ्युज पनि खासै गएको थिएन, गएको छैन, त्यही भएर पनि छोडिदिएको। अनि अलिअलि बिजी बिजी टाइपको भएर पनि हो। सरप्राइज छ तपाईँहरूको लागि एउटा, त्यही सरप्राइज दिन्छु कुनै दिन, 2-3 महिनापछि चाहिँ दिन्छु होला सायद।
सबैजना सब्सक्राइब गरिदिनु ल कुमारी राई च्यानलमा। ओके
अनि त्यही हो, त्यसैको पर्खाइमा बसिरहेको छु म चाहिँ।
सुरन
मान्छेहरू आउनु होला।
बुझिदिएर फेरि नभन्दा
अनि नेक्स्ट अन्त मेरो साथी अर्को त आयो, अर्को चाहिँ के हुन्न, कपडाहरू त भइहाल्छ त रुममा त, हामी गाउँलेहरू यस्तो त भइहाल्छ त।
बढी के होला। अनि
अब ल ऋतु के भन्छौ?
नेम के हो?
मेरो धेरै अब यस्तो भयो साथीहरू, के भयो भन्दाखेरि
कुमारी राई नै छ। त्यो उसको के अरे उसमा जानु न।
मेरो
म चाहिँ पहिला चाहिँ हामी चारजना ग्रुप ग्रुप के भनेर, पहिला चाहिँ हामी चारजना ग्रुप ग्रुपमा रमाइलो गर्दै हिँड्ने, घाँस काट्ने,
ठत्ता कुकुर के बोले त्यस्तो? फलो छैन हो र? मेरोमा गएर कमेन्ट हेर्न सक्नुहुन्छ एक दुईटा।
दाउरा काट्ने होइन गरिन्थ्यो। आजभोलि चाहिँ म छुट्टिएको भनौँ, छुट्टिएको भन्दा पनि म अलि एक्लै भएँ नि त। यिनीहरू तिनजना चाहिँ सँगै हिँड्छ, घाँस दाउरा गर्दै।
म छुट्टिएको भन्दा
म चाहिँ मेरै कामले समय व्यस्तताको कारणले म छुट्टै छु, त्यही भएर यिनीहरूसँग भिडियो
दबाईले टिकाइदेऊ न, म टिका लाउँदिनँ सोल्टी त्यही भएर।
छुट्टै छु भन्दा नि
आउँदैन। छुट्टै छुट्टै त भने छुट्टै छुट्टै ठाउँमै छु, गाउँदेखि टाढा छु।
म गाउँदेखि टाढा भन्नु न।
बेसी सहर झरेको छु।
खुबै मेरो काम व्यस्तताको कारणले त्यो किन के कारणले झरेको हो भन्ने कुरा नि तपाईँहरूले थाहा पाउनुहुन्छ 1-2 महिनापछि चाहिँ होइन।
म लाइभिङ गर्छु, मैले त क्यान्सर लाइभ लगाएँ।
ल त्यही हो, ल भन त अब कति अब नाच्ने हो कि अब कति हाम्रो त अब मेरो भ्लगमा साथीहरूको इन्ट्री भएको कम्तीमा साथीहरूलाई नल्याएको मैले 4-5 6 महिनै भइसक्यो होला।
नाच्नु ए यहाँ दाईहरूले नाच भनिसक्यो, उसको लाइभिङ भ्लगिङ भएन। कुनमा छ? छ होला, हेर्नु न।
म झरेदेखिबाट त्यो साथीहरूसँग उसै भएन, त्यस्तो भेटघाटै भएन।
किन हो र? ए होइन, लाइक आउँछु म लाइभ त
एकचोटि तिहारमा भेट भएको, तिजमा भेट भएको, तिजमा एकछिन रमाइलो गरियो बेलुकामा, अनि भ्लग स्लग बनाउने कुरा भएन। अहिले तिहारमा भयो। अनि यो चाहिँ सम्झनाको लागि पनि हुन्छ साथीहरू।
छैन र?
2082 सालको हाम्रो तिहार यस्तो थियो, यत्तिको बिते थियो, यत्तिको रमाइलो भएको थियो, मेरो साथीहरू यत्तिको थियो भन्ने कुरा हुन्छ है।
छैन भन्छ त के हो, सन्चै हुनुहुन्छ एकदम तपाईँ।
ल ल के भन्छौ ल भन। हेर त म थकित भएको बोल्दा बोल्दा।
भन्दैन गाइस, लाइभ भ्लगिङ गरिदिउँ।
मेरो साथीको भिडियोलाई सबैजनाले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
अरू एन्ड अरू के भन्छौ, अरू केही छ
अरू त आउँदैन।
साथीहरू? अनि तिहार चाहिँ लास्ट तिहार त तिहार लगाइरह, त्यही तिहार लाएरै मलाई फेरि अलि तिहारको माहौलले ग्यास्ट्रिक बनाएर यहाँ मुटु दुखिरहेछ।
चार्ज सबैको भइरह। अनि गाइस
घर चाहिँ पुरा घर मम्मीले के बिरामी भए अघि नि बोमिट गरेको थिएँ मैले, बोमिट सोमिट गरिराख्दाखेरि पानी तताएर दिनुभएको थियो। त्यहाँ घर चाहिँ थर्मसमा पानी हालेर कस्तो भए भनेर भन्नुभएको थियो। म चाहिँ यता लाइभमा बोलिरहेको थिएँ, भए पनि सन्चो भएको छ भन्दै अलिअलि भनेर छिटो छिटो यहाँ माथि फेरि आउने फेरि न्युज फेरि माइट छ नि त, म जान्छु त भनेन, भयो नि दौडेर आएको छिटो छिटो। यस्तो छ क्या फेरि साथीहरूको। ल ल साथीहरू यति नै, यतिको त हुनु परिहाल्यो नि त, म त
साथी भनेपछि चाहिँ यस्तो चाहिँ हुनु पर्यो। अनि
सधैँ नै नभए पनि
कहिले कहिले भेट
हो नि त
चाडपर्वको बेलामा भेट
हुन भए पनि
तर बिरामी भएर हेर न यहाँ पुरा ज्वरो आएर छैन त।
हुँदाखेरि तर आज रमाइलो छ
बिचरा।
अनि मेरो साथीहरू यति नै, आजको भिडियो यति नै इन्ड गर्न चाहन्छु।
ल म चाहिँ रमाइलो खाले मान्छे हो। कहिले काहीँ सन्चो
अन्तिममा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अझै हजुरहरूको चेलीलाई, हजुरहरूको बहिनीलाई, दिदीलाई एकदम धेरै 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 सपोर्ट गरिदिनु होला।
धेरै नाचेर नाचे भएर हजुर हो,
एकदम सपोर्टको जरुरत छ। ल thank you, bye bye guys, love you all.
म नाच्छु ल, म लाइभ बस्छु ल।
By.
लतर पटर।